Routine of Nepal Banda, easily one of the most trusted, one of the most reliable source of information and source of news in the context of नेपालमा। मान्छेले बीबीसीको न्युज नपत्याउला, मान्छेले अल जजिराको न्युज नपत्याउला, मान्छेले कान्तिपुर, नेपाल टेलिभिजन, कुनै पनि न्युज आउटलेटको न्युजहरू नपत्याउला, बट मान्छेले रुटिन अफ नेपाल बन्दलाई बिलिभ गर्छ because it is indeed the most trusted and reliable and convenient source of information or the news नेपालको cinema. But is it really? Let's talk about that. Let's talk about why I don't like Routine of Nepal Banda. त्यसैभन्दा सुरुमा let's talk about why I like Routine of Nepal Banda. Routine of Nepal Banda एउटा अल्टरनेटिभ न्युज सोर्स हो। Routine of Nepal Banda started as a page which just delivered what its name suggests, routines of Nepal Banda. अनि त्यस पछाडि लोड सेडिङको स्केड्युल्सहरू, अब लोड सेडिङ हट्यो, त्यस पछाडि good morning and good night post पनि एड भयो। रुटिन अफ नेपाल बन्दको गुड मर्निङ र गुड नाइट पोस्ट नहेरिकन मेरो बिहान पनि हुँदैन थियो, राति मलाई निन्द्रा पनि लाग्दैन थियो। Routine of Nepal Banda is fucking awesome page, right? It's fucking awesome, bro. Why I like Routine of Nepal Banda भन्दाखेरि चाहिँ छोटकरीमा न्युजेसहरू हुन्छ, लाइक हेडलाइन्स म आउँछु, स्क्रोल गरिरहेको हुन्छु, मेरो फिडमा न्युज आउँछ अनि सकिन्छ, म हेर्छु अनि I get the information what I need. जस्तै रिसेन्ट न्युजहरू आयो, केही पनि आयो, मेरो फिडमा आइहाल्छ अटोमेटिकल्ली। मैले कुनै लिङ्क क्लिक गर्नु परेन, मैले कहीँ पनि जानु परेन, मैले एड स्किप गर्नु परेन। It's so convenient. That is the plus point for Routine of Nepal Banda. Routine of Nepal Banda एउटा अल्टरनेटिभ न्युज सोर्स हो। मान्छे किन जानु कान्तिपुरको लङ एस प्याराग्राफ्स किन रिड गर्नु, किन आर्टिकल्सहरू सफल गर्दै बस्ने, किन एडहरू हेर्दै बस्ने, किन लङ एस प्याराग्राफ्सहरू पढ्ने? कन्भिनियन्ट सोर्स अफ न्युज भयो Routine of Nepal Banda. Why I don't like Routine of Nepal Banda then? Firstly, it's because Routine of Nepal बन्दको admin, I don't know who the fuck is that person, right? अब एउटा मान्छे हो कि मल्टिपल पर्सन्स हो, I don't know, but admin is a ग्वाच, bro. Is the definition of ग्वाच। Appreciation पोस्टहरू हालिरहेको हुन्छ रुटिन अफ नेपाल बन्दले बेला बेला। I saw a photo, a post where Routine of Nepal Banda posted a picture of a girl अनि she was like working, बाटोमा बसेर चाहिँ सब्जीहरू समथिङ, it was like काम गरिरहेछ, हातमा किताब छ अनि पढिरहेको पनि रहेछ। I don't know पढिरहेकै हो कि के गरिरहेको, बट त्यो फोटो चाहिँ क्लिक गरेर चाहिँ रुटिन अफ नेपाल बन्दले पोस्ट गरिदिनुहुन्छ विथ the caption, पढ्ने मान्छेलाई केहीले पनि छेक्दैन। रुटिन अफ नेपाल बन्द ग्वाच काम गरिरहेछ त ब्रो, त्यो केटी त त्यो छेकेको होइन ब्रो। दिनमा 12 घन्टा काम गरेर उसले पढ्न पाइरहेको छैन, पढ्ने राम्रो सिचुएसन छैन। That is not inspirational नि त यार, that's not what should be glorified नि त यार। पढ्न नपाइरहेको, उसले पढिरहेको होइन क्या, चाह्यो भने जे पनि गर्न सक्छ भन्ने कुरा होइन नि त। त्यो दुःख पाइरहेको होइन, त्यो दिनभरि काममा खटिनु त दुःख होइन, त्यसलाई त छुट्टै तरिकाले देखाउन सकिन्थ्यो नि त। त्यो इन्सपिरेसनल टाइप त हुँदै होइन नि त, पढ्न नपाइरहेको चाहिँ हो त्यो। जस्ट इमेजिन राइट, एउटा फुच्चे छ अरे, लाइक 8-10 वर्षको फुच्चे, अनि त्यो मान्छे ढुङ्गा बोकेर हिँडिरहेछ, रुटिन अफ नेपाल बन्दले हालिदिन्छ, what an inspirational bro, inspirational. First प्लेसमा त एउटा न्युज पेज हो, न्युज आउटलेट हो एउटा, राइट? मान्छे न्युजको लागि आउँछ नि यहाँ। So give the news and get the fuck out नि त bro. What are those tag lines for like inspirational, amazing, interesting, wow? What the fuck, bro? Strange. दाङमा बोयफ्रेन्डसँग मिलेर आफ्नो 54 इयर्स ओल्ड हस्बेन्डको मर्डर गरेको आरोपमा पुलिसले 50 इयर ओल्ड वाइफलाई र उनको बोयफ्रेन्डलाई अरेस्ट गरेको छ। यो कुरालाई उसले न्युज जसरी पनि हाल्न सक्थ्यो क्या, यस्तो यस्तो भयो अनि यस्तो भएको छ। स्ट्रेन्ज, the word strange, त्यसको एडमिनलाई स्ट्रेन्ज लाग्यो, उसले स्ट्रेन्ज हालिदियो। मर्डर गरिएको न्युज हो क्या, मर्डर गरिएको न्युज हो। स्ट्रेन्ज वर्ड हालेर चाहिँ तैँले चाहिँ एउटा कुनै पनि न्युजको सिरियसनेसलाई चेन्ज गरेको भएन ब्रो। त्यसले स्ट्रेन्ज यो वर्डको जरुरत त थिएन नि त रुटिन अफ नेपाल बन्द। अचम्म, दाङमा यस्तो यस्तो भएर कुटपिटले मान्छे मरेका छन्, मान्छे कमेन्ट सेक्सनमा हाँसिरहेको हुन्छ, अचम्म कचम्म। त्यसले त्यो इन्टायर न्युजको सिरियसनेस नै चेन्ज भएन। रुटिन अफ नेपाल बन्द न्युज हाल्नु छ भने न्युज हाल अनि कल्टी हान न यार। जस्ट पोस्ट the news अनि सट the fuck up. किन आफूले ऱ्यान्डम वर्ड्सहरू हालेर किन न्युजलाई पलिस गरेर सिरियसनेसलाई चेन्ज गरिदिनु पर्यो एउटा कुनै पनि न्युजको? Just do your thing and leave bro. यो त अति भएन र भनेर रेपको न्युज हालिरहेको हुन्छ। रेपको न्युज हाल्ने काम हो त्यो, अति भयो भएन। कमेन्ट सेक्सनमा त्यही कुरालाई लिएर मान्छेहरू हाँसिरहेको हुन्छ, मिम हो जसरी जोक गरिरहेको हुन्छ। त्यो के को लागि हालेको रुटिन अफ नेपाल बन्द तैँले? अलिक क्लाउडको लागि हालेको कि मान्छेलाई न्युज बाँडेको? मान्छेहरू हाँस्छन्, हाम्रो के गल्ती भनेर पनि हुँदैन नि त ब्रो। मान्छेहरू हाँस्छन् किनभने हाँस्ने तरिकाले प्रेजेन्ट गरिएको छ। लेख्ने तरिका के, एउटा 1 मिलियन फलोवर्स छन् यार रुटिन अफ नेपाल बन्द तेरो। एउटा प्रोफेसनल राइटर हायर गर्न सक्दैन? प्रोफेसनल राइटर हायर गर्दा त केही पनि बिग्रिँदैन नि त, पैसा त लाइक कोकको स्पोन्सरसिप हालिरहेछ। I saw a post of Routine of Nepal Banda where the admin says कि ब्रो, पिसाब फेर्न जाँदाखेरि एउटा युवाको चाहिँ करेन्ट लागेर मृत्यु। You may be thinking, where is the problem, bro? News त दिइरह हो नि त, right? But problem lies the way Routine of Nepal Banda put that thing क्या। रुटिन अफ नेपाल बन्दसँग न्युजको लिस्टहरू हुन्छ, उसँग लिस्ट हुन्छ, राइट? धेरै many many news, hundreds of them, right? त्यहाँबाट उसले पर्टिकुलरली चुज गरेर हालिरहेको छ न्युजहरू। Why do you guys think कि मलाई चाहिँ एउटा मान्छेले चाहिँ पिसाब फेर्दै गर्दा मरेको न्युज मलाई त्यति आवश्यक छ त? मलाई त्यति आवश्यक छैन फर्स्ट प्लेसमा। सेकेन्ड प्लेसमा पिसाब फेर्दै गर्दाखेरि करेन्ट लागेर मृत्यु, थ्री इडियट रेफरेन्स दिइरह bro. The fuck is that, bro? एउटा युवाको करेन्ट लागेर मृत्यु, त्यही सेम न्युज थियो मैले कान्तिपुरमा पढ्दाखेरि। रुटिन अफ नेपाल बन्दमा आइपुग्यो पिसाब फेरेर त, पिसाब फेरेर त हाल्नै पऱ्यो नि त ब्रो। किन भन्दा पिसाब फेरेर हालेन भने त रिच आउँदैन, रिच आएन भने त न्युजै भएन नि त ब्रो, चटपटी भएन भने त न्युज भएन। I saw the comment section, bro, like hundreds of people were laughing it, memeing the shit. त्यो त ट्रेजेडीको कुरा हो नि त यार, त्यो त हाँस्ने कुरा त होइन नि त, एउटा मान्छे मर्या पो हो त यार। Just think about it यार, Routine of Nepal Banda, what the fuck, bro? तिमीहरूले न्युज दिइरह हो क्या, इन्टरटेनमेन्ट बाँडिरह होइन। Just don't go after the clout, bro. I know you are getting those engagement, I know you love those engagement, you are so powerful यार। Routine of Nepal Banda is very very powerful. Routine of Nepal बन्दले news दिन्छ, क्रेडिबल न्युज दिन्छ, फेक न्युजहरू दिइरहेको हुन्छ सबै भनेर होइन मैले। रुटिन अफ नेपाल बन्दले न्युजहरू दिन्छ विदाउट अ न्युज सोर्स। म सोर्स बिना बिबिसीको न्युज सुन्दिनँ ब्रो, केही पनि पत्याउँदिनँ ब्रो। सोर्स बिना केही पनि क्रेडिबल सोर्स छैन भने मैले कसरी पत्याउने त्यो न्युज साँचो हो कि झुटो भनेर? रुटिन अफ नेपाल बन्द बस फेस भ्याल्युमा चलिरहेको छ कि रुटिन अफ नेपाल बन्द हो, रुटिन अफ नेपाल बन्दले फेक इन्फर्मेसन हाल्दैन। Let me tell you this, bro, अलिकति अगाडिको इन्सिडेन्ट हो। There was this post, right? Routine of Nepal बन्दले एउटा डोनेसनको लागि एउटा पोस्ट हालेको थियो, जसमा चाहिँ Routine of Nepal Banda asked for donation to girl जसको चाहिँ ट्रिटमेन्ट भइरहेको छ, उसको हस्बेन्डले चाहिँ डोनेसन मागिरहेको रहेछ टिकटकको थ्रुबाट। रुटिन अफ नेपाल बन्दले त्यो पोस्ट हालेर चाहिँ जस डोनेसनमा हेल्प गर्यो, राइट? हेल्प गर्यो। ओहो, कति राम्रो कुरा है, मान्छेलाई डोनेट गराउँदैछ, चाहिएको मान्छेलाई सहयोग गर्दैछ, निडीलाई हेल्प गर्दैछ, त राम्रो कुरा हो नि त भनेर सोध्छ नि त मान्छेले। But no, bro, turned out कि all of that donation drama is fake, that was a fraud. केटीको त उपचार भइसकेको रहेछ, बुढो यत्तिकै करोडपति भयो bro, thousands and thousands of dollars उसको अकाउन्टमा छ अहिले। अनि रिसेन्टली थाहा भयो that was scam. Routine of Nepal Banda, I just want to tell you कि एउटा महान व्यक्तिले एकचोटि भन्नुभएको थियो, संसारकै सबैभन्दा महान व्यक्ति स्पाइडरम्यान, उहाँको अङ्कलले भन्नुभएको थियो एकचोटि, "With great power comes great responsibility and you bear that responsibility, Routine of Nepal Banda." मान्छेले रुटिन अफ नेपाल बन्द हेर्छ because they believe कि रुटिन अफ नेपाल बन्दले जे हाल्छ सही हो, गलत छैन, फ्याक्ट चेक गरेकै त होला नि त यार। मिलियन्समा छ फलोवर, फ्याक्ट चेक त गरे होला, but where was the fact checking, bro? Where was the research? Where was all of those? Nothing. यसै हालिदिने। अब next time if Routine of Nepal बन्दले post गर्यो भने मैले डोनेट गर्नलाई किन नडराउने, किन नअकमकाउने मैले? The next thing is एउटा सिङ्गरको चाहिँ पोस्ट, अप्रिसिएसन पोस्टिङ पनि हाल्नु भएको रहेछ रुटिन अफ नेपाल बन्दले। रुटिन अफ नेपाल बन्द भन्नुहुन्छ कि आमाको निधन हुँदाखेरि पनि 3 घन्टा लामो म्युजिकल सो गर्नुभयो उहाँले। What an inspiration, bro, inspirational. Fuck you, Routine of Nepal Banda. तैँले अलिकति पनि रिसर्च गरेका थिइस् त्यो कुरामा? आमाको निधन भयो अनि यस पछाडि ऊ आमालाई हेर्न गएन, गीत गाएर बस्यो। Wow, so heartfeltly interesting, what a dedication, what an inspiration, right? Routine of Nepal बन्द तेरो मिलियन फलोवर्स छन्, थाहा छ तँलाई? फ्याक्ट चेक गर्नुलाई तँलाई त्यति साह्रो गाह्रो पनि पर्दैन नि if you really try. मेरो 1500 1700 फलोवर्स छन्। मैले पत्ता लगाएँ, right? I met a guy, one of my followers. त्यो चाहिँ कोइन्सिडेन्टली जुन पोस्ट गरेको थियो त्यो मान्छेको चाहिँ भान्जो पर्ने रहेछ। उसले भन्यो उहाँ मेरै मामा हो, आमा मर्दाखेरि पनि उहाँ आउनु भएन, आमासँग 8-10 वर्ष कति वर्षदेखि बोलचाल पनि थिएन, आमा मरे पनि मलाई वास्ता छैन भन्ने मान्छे हो त्यो भनेर त्यो मान्छेले मलाई भन्यो। अब I don't know if he's telling me truth or wrong, but ऊ त उसकै फ्यामिली मेम्बर हो यार। उसको फ्यामिली मेम्बरले एउटा लङ एस प्याराग्राफ पोस्ट गरेको छ complaining about the same stuff, right? Appreciate गरिदिरहेछ रुटिन अफ नेपाल बन्दले। त्यो मान्छेले भन्छ फक my मामा ब्रो। यत्तिकै त फक my मामा भन्दैन होला ब्रो। मलाई 2 मिनट लाग्यो यो इन्फर्मेसन निकाल्नलाई। Routine of Nepal Banda is appreciating that shit, but Is it really worth appreciating it यार? आमा मऱ्यो, ऊ गएन, एप्रिसिएट गर्ने हो त ब्रो? आमा मऱ्यो गएन त गान्डु रहेछ नि त यार। आमा मर्दाखेरि त जाने हो नि त यार। यो मुभी होइन नि यार, रियल लाइफ मुभी होइन नि। मुभी जस्तो सोचिरह, मुभीमा आमा मर्छ, ऊ दिइरहेको हुन्छ, या माथि धेरै मान्छेहरूको रियल लाइफ स्टोरिज हामी सुनिरहेको छौँ। त्यही कुरालाई चाहिँ उसले जस के हो रेफरेन्स दिन खोजिरहेको हो कि के हो? रुटिन अफ नेपाल बन्द तैँले मिम हाल्दिनस्, रुटिन अफ नेपाल बन्द तैँले इन्फर्मेसन र न्युजहरू हाल्छस्। रुटिन अफ नेपाल बन्द अलिकति अलिकति पनि होइन, धेरै धेरै रेस्पोन्सिबिलिटी छ क्या तेरो। Another thing is routine of Nepal बन्दको writing tone. त्यो पढ्दाखेरि पनि सप्तरीमा अथवा सिराहा यता यता जिल्लामा यहाँ एकजना युवतीको रेप भएको छ। What the fuck, bro? Rape भएको छ, रेप भएको छ, आफै रेप हुन्छ ब्रो कि कसैले रेप गरे? केपी ओलीले यो भनेका छन्, ज्ञानेन्द्रले यो, ज्ञानेन्द्रको बारेमा सुन्नु नै छैन नि त यार मलाई त। ज्ञानेन्द्रले उसको घरमा बसेर जेसुकै भनोस् नि यार, हामीलाई बाल हो ब्रो, हामीलाई बाल हो। बट ज्ञानेन्द्रले भनेको हाल्नु छ, किनभने राजा आऊ देश बचाउ चलिरहेछ नि त यार। राजा आऊ देश बचाउ चलिरहेछ, मान्छेले राजा चाहियो ब्रो, राजा ओहो हाम्रो राजा विष्णुको अवतार भनेर सेयर गर्नु पर्यो नि त मान्छेले। रिच चाहियो नि त, क्लाउट चाहियो नि त। राप्रपाका मान्छेहरूले सेयर गर्नु परेन त ब्रो। रुटिन अफ नेपाल बन्दसँग यति पावर छ नि, उसले चाह्यो भने एउटा पोलिटिकल पार्टीलाई इलेक्सन जिताउने सम्मको पावर छ क्या त्यो मान्छेसँग। अब कसैले पैसा पे गरेर मेरो पार्टीको बारेमा हाल्दै पनि भनिराख्नु पर्दैन क्या। रुटिन अफ बन्द नेपाल बन्दले आफै गर्दैछ। केपी ओलीले यस्तो गरेका छन्, यिनीहरूले यस्तो भनेका छन्। Headlines, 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 headlines. डेप्थमा routine of Nepal बन्द कहिले पनि जाँदैन, प्लस न्युज सोर्स कहिले पनि हुँदैन। How would I believe कि रुटिन अफ नेपाल बन्दको फेस भ्याल्युमै मात्र जाने त म? Routine, why would I do that, bro? Give news source, proper news source चाहियो नि त। अनदर थिङ is appreciation गरिरहेको हुन्छ नि त रुटिन अफ नेपाल बन्दले मान्छेहरू स्ट्रगल गरिरहेको जस कन्टेन्ट क्रिएटर्सदेखि लिएर जसको पनि एप्रिसिएसन पोस्टिङ हालिरहेको हुन्छ नि त। That's very good, bro, big ups for that, right? I totally support. मान्छेको अप्रिसिएट गर्नुपर्छ जो अप्रिसिएसनको योग्य छन्। बट रिसेन्टली मैले देखाएको थिएँ, रुटिन अफ नेपाल बन्दले प्रिदेव जोशीको प्रमोसन हानिरहेछ। Did he pay you for that, Routine of Nepal Banda? अबदेखि सोसियली अवेरनेस फैलाउने भिडियोहरू हाल्नुहुनेछ, स्ट्रगल धेरै गर्नुभएको छ यताउति, उहाँले बाइक किन्नुभएको छ यताउति भनेर हाल्नुभएको थियो। Why promotion, bro? प्रमोसनको मतलब क्राइटेरिया के हो मलाई भनिदिनुहोस् न त रुटिन अफ नेपाल बन्द? कि मेजोरिटी अफ मासले जसलाई फलो गर्यो त्यसलाई मात्र प्रमोसन गर्नुहुने हो हजुरले, कि मेजोरिटीले जे कुरा सेयर गरिरहेछ त्यही मात्र प्रमोट गर्नुहुने हो हजुरले? के चाहिँ हो त रुटिन अफ नेपाल बन्द? त्रिदेव जोशीले सोसियल्ली अवेरनेस भिडियो त पक्कै पनि बनाउँदैन नि त। I have already made a video on Pridev Joshi. Pridev Joshi कस्तो मान्छे, प्रिदेव जोशीले कस्तो भिडियोज बनाउँछ, प्रिदेव जोशीले स्ट्रगल गर्यो भन्छ तिमीहरूले। त्यो मान्छेले पहिले एमआईको फोनबाट वाहियात कन्टेन्ट बनाउँथ्यो, अहिले त्यो मान्छेले आइफोनबाट वाहियात कन्टेन्ट बनाउँथ्यो। त्यो मान्छेको कन्टेन्ट त्यति बेला पनि ग्वाँचै थियो, अहिले पनि त्यस्तै जोतको छ। बाटोको मान्छेको प्राइभेसीलाई चाहिँ उसले दखलन्दाज गरेर चाहिँ उनीहरूको प्राइभेट स्पेसमा छिरेर उसले भिडियो बनाइरहेको हुन्छ। काले मान्छे देख्यो भने ओहो कति कालो कालो हुनुहुन्छ आन्टी, कति कालो। गोरो देख्यो भने राम्री केटी, कति राम्री केटी। कालो केटीहरू देख्यो भने चाहिँ चौथरी जस्तो देख्यो। त्यो मान्छेको तैँले प्रमोसन किन गरिरहेछस् रुटिन अफ नेपाल बन्द? रुटिन अफ नेपाल बन्द अलिकति अलिकति रिसर्च गर्न सकिन्छ नि त। क्राइटेरिया के हो रुटिन अफ नेपाल बन्द? अप्रिसिएट गर्नुपर्ने मान्छेहरू त कति छन् छन् नि यार, तर तिनीहरूको नाम खै त? प्रिदेव जोशीलाई चाहियो appreciation posting, why? Just for the clout, bro? Routine of Nepal बन्दले promotional पोस्टहरू पनि हालिरहेको हुन्छ नि, लाइक प्रमोसनल एडभर्टिजमेन्टहरू हाल, एडभर्टिजमेन्ट हाल, पैसा कमाऊ, it's no problem it. But एउटा एडभर्टिजमेन्ट तिमीले यही कुरा पनि एडभर्टाइज गरिरहेछ भने अडियन्सको हक बन्छ जस्ट टु नो कि त्यो चाहिँ एडभर्टिजमेन्ट हो है भनेर थाहा पाउनु पर्यो क्या अडियन्सले चाहिँ। तिमीहरूको एडभर्टाइज पनि अह यो कम्पनीमा यस्तो यस्तो भएको छ ओहो गर्ने तरिकाले प्रमोट गरिरहेको हुन्छ, लाइक एन एक्चुअल न्युज के। र तिमीहरूको कन्टेन्ट के हो र तिमीहरूको एडभर्टिजमेन्ट के हो त्यो छुट्टिन सक्नु पर्यो नि। एडभर्टिजमेन्टलाई एडभर्टिजमेन्ट जसरी राख्ने हो नि त। एडभर्टिजमेन्टलाई चाहिँ यो रेगुलर पोस्ट जस्तो बनाउने होइन नि त। एडभर्टाइज हो है यो भनेर थाहा पाउनु पर्यो मान्छेले। न्युज जसरी देखाएर चाहिँ that's not how advertisement works, bro. अडियन्सलाई थाहा हुनु पर्यो यो एडभर्टिजमेन्ट हो, यो चाहिँ स्पोन्सर्ड पोस्ट हो भनेर थाहा हुनु पर्यो अडियन्सलाई। त्यति चाहिँ हक बन्छ अडियन्सको। तिमीहरूले पैसा कमाउनु छ, अरू के गर्नु छ भने गर, but audience has to know which post is sponsored and which are your regular post. Paid advertisement हो भने पेड एडभर्टिजमेन्ट हो भनेर थाहा पाउनु पर्यो। कसरी ट्याक्स कसरी पे गर्छ रुटिन अफ नेपाल बन्द तिमीहरूले?
स्पोन्सर्ड पोस्टहरूको? I don't know, if you can explain me, just explain it to me. कि त पे गर्दैनौ भने I don't know bro, म त केही पनि भन्दिनँ। एउटा इलेक्सन जिताउनेसम्मको पावर छ क्या रुटिन अफ नेपाल बन्दसँग। Just think about it, right? Election near छ, इलेक्सन रनिङ छ। शेरबहादुर देउवाले, केपी ओलीले केही कुरा भन्यो, रुटिन अफ नेपाल बन्दले त्यही कुरा हालिदियो विथ हर्ट रियाक्ट, यस्तो यस्तो भनेका छन् भनेर। मेनिपुलेट त यतिकै भयो नि त bro. Routine of Nepal Banda is definitely manipulative, bro. एडभर्टिजमेन्टको कुरा गर्ने हो भने पनि त्यही मैले भनिहालेँ, एडभर्टिजमेन्टबाट पनि मेनिपुलेट नै गरिरहेको। एज I said previously, अडियन्सलाई थाहा हुनु पर्यो एडभर्टिजमेन्ट कुन हो र रियल पोस्ट कुन हो। इफ थाहा छैन भने that is fucking manipulation, bro. You are manipulative, Routine of Nepal Banda. अहिले रिसेन्टली देखेँ मैले ह्यासट्याग एड भनेर हाल्न थालेको रहेछ, त्यो पनि हाल्दैन थियो, अहिले त रिसेन्टली अलिकति चेन्ज भएर रहेछ। But as a whole Routine of Nepal Banda मलाई मेनिपुलेटिभ नै लाग्छ। रुटिन अफ नेपाल बन्द अलिकति सुध्रिने बेला चाहिँ भएको हो जस्तो मलाई लाग्छ। थुप्रो कन्ट्रिजहरूको कुरा गर्ने हो भने, युएसएकै कुरा गर्ने हो भने सिएनएन, फक्स न्युज यिनीहरू बायस्ड हुन्छन् क्या आफ्नो पार्टिजतिर, डेमोक्रेट र अर्को बायस्ड हुन्छन्। त्यसैले गर्दाखेरि हामीलाई चाहियो अल्टरनेटिभ सोर्स जुन चाहिँ न्युट्रल रहोस्। रुटिन अफ नेपाल बन्द त्यही बनेर आयो नेपालमा। नेपाल टेलिभिजन हेऱ्यो भने नेपाल सरकारको अर्को टाइपको न्युज हालिदिएर आउँछ, एबिसी माओवादीको, त्यस्तै त्यस्तै पार्टी। इन्डियामा झन् वर्स छ सिचुएसन, नेपालमा धेरै राम्रो छ, प्रेस फ्रिडम अलिकति छ नेपालमा, इन्डियाभन्दा त धेरै नै छ। बट रुटिन अफ नेपाल बन्द एउटा अल्टरनेटिभ न्युज आउटलेट भएर आएको हो क्या। बट रुटिन अफ नेपाल बन्द चाहिँ फेरि आफै बायस छ, आफै जजमेन्ट हानिदिरहेको हुन्छ, आफै नै उसले चाहिँ इन्टरेस्टिङ हो कि स्ट्रेन्ज हो कि के हो उसैले डिसाइड गरिदिरहेको हुन्छ। एडलाई एड जसरी प्रेजेन्ट गर्दैन, अप्रिसिएट गर्नुपर्ने मान्छेलाई अप्रिसिएटेड नगरेर प्रदीप जोशीलाई एप्रिसिएट गर्दै बसिरहेको छ मान्छे। फेसबुकमा $500को बाउन्टी हन्ट। मेरो प्रब्लम रुटिन अफ नेपाल बन्दसँग चाहिँ के हो भन्दाखेरि चाहिँ रुटिन अफ नेपाल बन्दले हरेक न्युजहरू चाहिँ पर्टिकुलरली चुज गर्दै हालिरहेको हुन्छ। आदि उदि न्युजको हामीलाई जरुरत पनि हुँदैन। They just posted because just for the reach, bro. I don't know if they are memeing it or if they are doing it for the reach, engagement or whatever, but they do it, bro. They do it. Like, go check it out, dude. See for yourself, dude. Selective हुन्छ नि त उनीहरूको न्युजहरू, यो हाल्ने, यो नहाल्ने, यो हाल्ने, यो नहाल्ने। पिसाब फेरेर मरेको मान्छेको न्युजको त्यति आवश्यक छैन नि त। ज्ञानेन्द्रले के भन्यो त्यति आवश्यक छैन नि त, तर हालिदिन्छ नि त। पिसाब फेरेरै मरेको ब्रो। हजारजना मान्छे हाँसिरहेछन्, हजारजना मान्छे कमेडी गरिरहेछन् कमेन्ट सेक्सनमा, मान्छे मरेको न्युज हो bro. What the fuck, bro? Manipulate नगर क्या। कुनै पनि न्युजको सिरियसनेस, एउटा कुनै पनि कुराको सिरियसनेसलाई चाहिँ चेन्ज गर्ने कोसिस चाहिँ नगरौँ। That is not what journalism is. Journalism त किन सम्झाइरह म रुटिन अफ नेपाल बन्दलाई? I don't fucking know, bro. नेपालको like leading news portal, leading news portal, my ass, bro. News are supposed to be objective, not subjective. तिमीहरूको पर्सपेक्टिभबाट सुनाउने होइन न्युजलाई, न्युज न्युट्रल पोइन्टबाट भन्ने हो क्या। न्युज के हो, न्युज भन्ने हो। इन्ट्रेस्टिङ, अमेजिङ, सिरियस पोस्टहरूमा यस्तो हाल्न बन्द गर। एडलाई एड जसरी हाल, एड हो भनेर क्लियरली थाहा हुनु पऱ्यो। रिसेन्टली ह्यासट्याग एड भनेर पनि हाल्न थालेर चाहिँ मैले भर्खरै देखेँ। So that is very good. मान्छेलाई थाहा हुनु पऱ्यो के तेरो एड हो र के चाहिँ तेरो रेगुलर पोस्ट हो। स्पोन्सर्ड हो भने कुन चाहिँ स्पोन्सर्ड हो, कहाँबाट आयो। धेरै रेस्पोन्सिबिलिटिज छन् रुटिन अफ नेपाल बन्द तेरो। You are responsible if केही गलत तेरो पेजको कारणले भयो भने। मैले भनिहालेँ त डोनेसनको केसमा एउटा फ्रडलाई हामीले पैसा दियौँ, हाम्रो पैसा त गयो bro. Scam is a scam anyways, scam is a scam, damage has been done. अब के गर्ने त? रुटिन अफ नेपाल पनि त रेस्पोन्सिबल छैन ब्रो। हामीलाई थाहै थिएन भन्दा भइगएको छ। फ्याक्ट चेक गर्नु पऱ्यो नि ब्रो। फ्याक्ट चेक गर्न त्यति साह्रो गाह्रो त पर्दैन होला त। कि त फ्याक्ट चेक गर्न सकिएन भने नहाल्ने, that simple bro. News source हुनु पऱ्यो, प्रपर न्युज सोर्स हुनु पऱ्यो, क्रेडिबल सोर्सेसहरू हुनु पऱ्यो, अप्रिसिएट गर्न योग्य मान्छेलाई अप्रिसिएट गर्नु पऱ्यो। अप्रिसिएट गरिहाले पनि। केटाहरू भन्ने ब्यान्ड सुनेको छ तिमीहरूले? फोस्पिन्स भन्ने सुनेको छ? यार आदि उदी त मेरै फ्रेन्ड लिस्टमा छन् अनअप्रिसिएटेड आर्टिस्टहरू, तिनीहरूको पोस्ट हाल्दैन। जो अनअप्रिसिएटेड छ नि त्यसलाई अप्रिसिएट गर्न, जो अलरेडी बढी सब्सक्राइबर लिएर बसिरहेछ, अलरेडी मास फलोइङ सहित बसिरहेछ, त्यसलाई चाहिँ क्लाउडको रूपमा युज नगर्न गान्डु। That's my point. See ya.
You're the type of chick that I could be down for, but I don't frown no more. I ain't got no time no more. I gotta be on my business. I try to be with a couple bad bitches before. It's been ridiculous. They tryna trap a young king from his flows. I don't listen no more. Play the beat again, no though. Shawty on my phone, I'm just tryna do my show.